विगत 4 तारिकको आएको बाढीले है पुल लाइनमा बालसन खोलाले धेरै नै यहाँनिर क्षतिहरू पुर्याएको थियो र अहिले हामीले सुनिरहेछौँ धेरै नै यहाँ असुविधा भइरहेछ। यस गाउँमा के के असुविधाहरू छ अलिकति जानकारी गराइदिनुहोस्।
अहिले फिलहाल त इमर्जेन्सी परेको त हामीलाई अहिले पानी छ, दुःख त अब धेरै छ। अब अहिले मेन कुरो चाहिँ हाम्रो एउटा दुई तिनवटा कुवा थियो हामी घरै पछि खनेको, त्यो सबै लगिदिएको छ र पिउने पानीको चाहिँ धेरै नै असुविधा भइरहेको छ।
र यहाँ लगभग कतिवटा घरहरू होला?
घर लगभग तपाईँको
15-20वटा घर छ है।
15-20 घर चाहिँ छ यो लाइनमा मात्रै, अब छेउछेउमा मात्रै, अब उतापट्टि थुप्रै छ घरहरू त।
हजुर हजुर। तपाईँहरूले यहाँनिर जुन कुवाहरू प्वालहरू बनाउँदैछ त्यो आफै बनाउनु भएको थियो कि?
त्यो आफ्नै पर्सनल बनाएको थियो सबैजनाले हो, 4-5वटा थियो, त्यो सबै अब खोलाले लगिदिइहाल्यो।
हजुर।
अन्त त्यो टोइलेटको सेफ्टी ट्याङ्कीहरू पनि लगिदिइरहेको छ। यति नै हो। अहिले चाहिँ फिलहाल चाहिँ पानी चाहिँ अब जरुरी छ हामीलाई। अब
अहिले त्यो कुवाहरू खन्ने जग्गाहरू छ कि छैन कि खोलाले बगायो तपाईँहरूको?
जग्गा त अब मोटामोटी छैन हो, अब कतातिर हेरेर भन्नुपर्छ। अब
अब फेरि पनि पानी आउने सम्भावना छ होइन। अब मेरो घर छिटोभन्दा छिटो अब जाने त गइहाल्यो, अब नजानेलाई चाहिँ बचाइदिनु, त्यति हो।
अहिले पानी कहाँबाट खानुहुँदैछ तपाईँले?
अहिले पानी त कता कता गाउँतिरबाट बोकेर दिनभरि बोक्यो, खानु त पऱ्यो, बाँचेपछि त जिउनु त पऱ्यो।
अनि घरहरूको अवस्थाहरू के कस्तो छ अलिकति बताइदिनु।
घरको अवस्था त अब घरमा सुताइ छैन, कता कता सुताइ छ, बहिनीकोतिर दिदीकोतिर। अब छिटो चाँडोभन्दा चाँडो मेरो घर चाहिँ रिपेयरिङ गरिदिइहाल्नुहोस्, त्यति नै भन्न चाहन्छु। अब एउटा घर त लगेकै हो, तर पनि अब 1 बजी राति लगेको हो, त्यो मैले भिडियो पनि गरिनँ, केही गरिनँ हो। मेसिनहरू सबै लग्यो, डरम टिनहरू टाकटुक लग्यो, त्यो मैले मागेको पनि छुइनँ। सिर्फ मेरो घर चाहिँ बनाइदियोस् छिटोभन्दा छिटो।
पानी असुविधै छ तपाईँलाई नि?
पानी त असुविधै हो नि, अब खोलाको पानी खानु भएको छैन, त्यसो त अब हिसाब किताबै छैन।
चादरहरू त कति लग्यो लग्यो नि काँक्रा खडेहरू त सबै लग्यो।
घर चाहिँ अब छिटो गरेर मलाई मुनिबाट निचे बनाइदियोस्, त्यति नै हो। बाँध बाँधिदियोस्।
हुन्छ। के कस्तो असुविधा भइरहेछ?
हामीलाई त यही हो, सबैले जति पनि हामी माग माग्छौँ यही पानीको असुविधा, पानीकै प्रब्लम हामीलाई।
घरको असुविधा।
घरको अब जति पनि यहाँनिर गयो त डल्लै गयो यो साइडमा, यो साइडमा पनि अब पुरा अब रिक्सी छ, यहाँ मान्छे बस्नु सक्दैन।
पानी र पानी
यो रिक्सी घरलाई चाहिँ कति अलिकति अब यहाँ मुनिबाट बाँध बाँधेर ल्याएर यो चाहिँ अलिकति सुरक्षा गर्न चाहन्छ हामी चाहिँ, त्यही माग माग्छु। अन्त त्यसको कनीमा फेरि पानी, यहाँ कतिवटा कुवा थियो, कुवा सबै लग्यो।
कसको पनि छैन त, सबै लग्यो।
हाम्रो यहाँ 15, 20, 30 घरको छ यो लाइनमा, यो पुल लाइनमा, त्यो सबै कुवा लगिसक्यो। यो पानीको चाहिँ यति प्रब्लम छ कि हामीलाई के गर्नु, खानु मजबुरी छ, कहीँबाट पनि ल्याएर खानै पर्छ, घर छोडेर जानुपर्छ, पानी ल्याउनु एक एक घन्टा लाग्छ।
र तपाईँहरूको पानीको यो विषयमा सोध्नुलाई सम्बन्धित विभागहरू आयो कि आएन त खरसाङबाट?
खोइ म त त्यति हामीलाई चाहिँ म खुदीको चाहिँ आएको छैन, कहीँ आएर कसैलाई भन्यो भने ओ म जान्दिनँ, तर हामीसँग चाहिँ मलाई चाहिँ थाहा
भन्यो भने मात्रै
हामीले त कसैले सुनेको भनेको छैन।
छैन, पानीको विषयमा थाहा छैन।
एक नम्बरमा त पानी नै हो नि त।
एक नम्बरमा हामीलाई पानी, त्यसको प्लसमा अब जति पनि घर बचेको छ अलिअलि कम्ती कम्ती त्यसलाई सुरक्षा गर्नु चाहिँ अब भन्छु, माग माग्छु,
बाँधहरू बाँधिदियोस् होइन, पुरा अब डेलिकेट भइरहेको छ।
हामी त आराम सान्त्वना दिने मात्रै, काम गरिदिने छैन।
त्यति चाहिँ कोही पनि आएर अब हामी सक्ने र हामी गर्ने भए त हजुरहरूलाई हामीले यो कुरा भन्ने राख्ने प्रस्तावै थिएन।
पानीको बारेमा कसैले अहिलेसम्म सोधिदिनु भएको भए होइन।
तर हामीहरू त यत्रो ठुलो बाँध छ, यो घरबाट हेऱ्यो भने कति किलोमिटर तल पहिरो जतिको भएको छ, तर यो चाहिँ अलिकति बचेको घरलाई चाहिँ अझै उहाँहरूले आएर गर्नु सक्नुहुन्छ नि त, उहाँहरूले त अहिले बचाउनु सक्नुहुन्छ नि त, त्यही नै भन्न चाहन्छु।
हामीले सुनेको थियौँ तपाईँको घर पनि लानु आँटेको छ भनेर सुनेको थिएँ नि।
हजुर, लगेको मुनि चाहिँ त दोकान जुन भएको चाहिँ लगेको छ, अन्त अब कुपहरू पनि लगेको छ, मेसिनहरू सबै लगेर चाहिँ अहिले चाहिँ हाल फिलहाल चाहिँ अब फिलहालको लागि चाहिँ अब पानीकै समस्या छ। मेन चाहिँ हामी अब पानी यहाँ परदेखि बोकेर खाँदैछौँ, अब खानु त परिहाल्यो। अब टोइलेट बाथरुमको लागि त त्यहाँ छेउमै अहिले त अब खोला यतैपट्टि आएको छ, अब त्यहीँदेखि बोक्दै अब चलाइरहेको छौँ अहिलेको लागि चाहिँ। मेन चाहिँ अहिलेको फिलहाल चाहिँ अब समस्या चाहिँ त्यही पानीकै समस्या छ। अब सबै अब नानीहरू हुन्छ, ऊहरू हुन्छ, कता कतादेखि बोकेर ल्याउनुपर्छ अहिले चाहिँ अब त्यही हो। अन्त अब जति पनि अब यो घरहरू अब लान त लगिहाल्यो, जति पनि अब यो लाइनमा घरहरू बाँचेको छ, ड्यामेज हल्का ड्यामेजहरू भएको छ, तिनीहरूलाई चाहिँ अब जाली साली अब त्यो अब मान्छेहरूले चाहिँ अब आउँछ हेर्छ, मान्छेहरूले यसो भन्छ अब आरसिसी गर्छ आरसिसी गर्छ भनेर भन्छ। त्यो आरसिसी भनेको अब कहिले गर्ने हो? अस्ति अब त्यो 4-5 तारिकतिर 5-6 तारिकतिर चाहिँ पुरै उ गर्यो, अब गरिहाल्छ हाल फिलहालैमा गरिहाल्छ गरिहाल्छ भने खोइ अहिलेसम्म अब खोइ केही अब हेर्नु पनि आउँदैन, उ पनि गर्दैन, अहिलेसम्म केही गरेको छैन।
घरै लगिसकेर
त्यस्तोहरू अब अहिले चाहिँ अब खोइ सानसुनै छ भनौँ न है, होइन?
सुनै छ नि, चुपचाप भयो नि, चुपचापै छ र।
अहिले सानसुन चुपचापै छ। अहिले कोही अब सोधखोज गर्ने कस्तो हुँदैछ अहिले, तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो अब कहाँदेखि पानी खानु हुँदैछ, अहिले घरमा बस्नु हुँदैछ कि छैन भनेर अब सोधखोज गर्ने पनि अब कोही आएको छैन भनौँ न अहिलेसम्म चाहिँ, होइन?
पानीको लागि झन् एकजना पनि आएको छैन भन्नु है, सोधेको छैन कसैले पनि, एक शब्द पनि भनेको छैन, सोधेको छैन।
अहिलेसम्म अब पानीको लागि त झन् कसैले पनि सोधेको छैन अहिलेसम्म।
कस्तो असुविधा भइरहेको छ
मिडियाहरू पनि आएको छैन अहिले?
पानीको लागि चाहिँ।
कोही आएको छैन, पानीको लागि त कोही पनि आएको छैन।
कोही
अब त्यही अब घरहरूको लागि चाहिँ अस्ति फर्स्ट फर्स्टमा चाहिँ अब सोध्ने, हजुर हजुर, पानी दिन्छु यस्तो भन्दै चाहिँ आएन।
होइन, आउनु चाहिँ धेरै नेताहरू आयो कि, तर सान्त्वना दिने पनि कोही भएन। मेन समस्या चाहिँ त्यो हो।
ए, पोलिटिकल पार्टीहरू चाहिँ धेरै आयो।
पोलिटिकल पार्टीहरू चाहिँ धेरै आयो हो।
अस्ति फर्स्ट फर्स्टमा चाहिँ पुरै आयो, अहिले त अब कोही छैन, कोही पनि आएको छैन।
यहाँ त कि हाम्रो एमपीलाई पनि हामीले हाम्रो पुल लाइनमा देख्यौँ, तर उहाँलाई झन् सान्त्वना धरी दिनु भएन क्या, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर
जाली नै भए पनि त बाँधिराख्यो भने होइन, कति सजिलो हुन्छ।
अब फिलहाल यो घर रहेको त अब बचाउनु पर्यो नि त, होइन? अब यो साल पो नआउला खोला, अर्को साल त फेरि आउनै आउँछै आउँछ यो
बचाउनु पर्यो नि त।
साल त होइन, अब आउँछ।
खोला, होइन?
र सम्पूर्ण नेताहरू
अब नआउला भन्ने अब
घाम त यस्तो।
सान्त्वना दिनु मात्रै नआएर चाहिँ यसो यहाँको कतिपय आवश्यकताहरूलाई पुरा गर्न आइदिए चाहिँ हाम्रो सम्पूर्ण हाम्रो जुन चाहिँ सानसानो फ्यामिलीहरू छ उहाँहरूलाई धेरै सुविधा हुन्थ्यो।
मात्र कुरा।
मेन समस्या हाम्रो आमा दिदीभाइ अब जो पनि हुनुहुन्छ गाउँमा होइन, उहाँहरूलाई पानीको समस्या चाहिँ सबैभन्दा ठुलो भइरहेको छ अहिले। किनभने यो हाम्रो पानीको माग धेरै अगाडि हो, धेरै अगाडिदेखि हो। कोही अब नेताहरू आए गए, पञ्चायत आयो गयो, तर अहिलेसम्म पानी सम्बन्धित समाधान गरिदिने चाहिँ कोही भएन। र हामीले कतिपय सानसानो सुविधाहरू यहाँ बनाएको थियो, त्यो पनि अब खोलाले लगिदिएको। र अब फ्युचरमा चाहिँ को अब अगाडि आएर यसो हामीले यहाँनिर चाहिँ सुविधा दियोस्। हाम्रो आमा बाबा सम्पूर्ण यहाँ जति गाउँमा बस्नुभएको हाम्रो फ्यामिलीहरू हुन्छ सानसानो सबैजनालाई होइन, र भर्सको अलिक छिटो बाँध बाँध्ने झन् राम्रो हुन्थ्यो।